सोच्नुहोस् त, एक गृहमन्त्री जसको कार्यकाल जम्मा 26 दिन मात्रै चल्यो। आज हामी त्यही छोटो तर एकदमै नाटकीय राजनीतिक अध्यायको कथा खोज्दैछौँ।
सुधन गुरुङको कथा हेर्दा यसका दुईवटा पाटा देखिन्छन्, एकदमै फरक। एकातिर सुरुवात यति आक्रामक थियो, तर अर्कोतिर अन्त्य त्यति नै विवादास्पद बन्न पुग्यो। प्रश्न त यही हो नि, होइन र? आखिर जम्मा 26 दिनमा त्यस्तो के भयो जसले एक मन्त्रीलाई शक्तिको शिखरबाट सिधै राजीनामाको अवस्थामा पुर्यायो? ल, यसको गहिराईमा जाउँ है त।
कथा सुरु हुन्छ चैत्र 13 गतेबाट। यही दिन सुधन गुरुङले गृहमन्त्रीको शपथ लिनुभयो। उहाँले एकदम छिटो र निर्णायक काम गर्ने वाचा गरेर राजनीतिमा एउटा नयाँ तरङ्ग ल्याउने सङ्केत दिनुभएको थियो।
उहाँले त याद छ होला नायक फिल्म हो, ठ्याक्कै त्यस्तै स्टाइलमा पहिलो दिनदेखि नै फिल्डमा उत्रिनुभयो। एकदमै ऊर्जावान तरिकाले काम सुरु गर्नुभयो, जसले गर्दा सबैको ध्यान उहाँतिर खिचियो।
ल, अब कुरा गरौँ त्यो पाटोको जसले उहाँलाई सुरुमा एकदमै चर्चित बनायो, एकपछि अर्को हाई प्रोफाइल पक्राउ।
उहाँको एक्सनको रफ्तार हेर्नुहोस् न। चैत्र 14देखि 25सम्म, मतलब 11 दिनको अन्तरालमा पूर्व मन्त्रीदेखि लिएर ठूला ठूला व्यवसायीसम्म पक्राउ परे। यसले गर्दा उहाँको छवि कस्तो बन्यो भने यो मान्छे कसैसँग झुक्दैन। र रमाइलो कुरा के भने यी सबै पक्राउको जानकारी उहाँ आफैले आफ्नो सोसियल मिडियाबाट दिनुहुन्थ्यो। कहिलेकाहीँ त मन्त्रालयमा रातिसम्म काम गरेको फोटो हालेर आफूलाई एकदमै कर्मठ र काम गर्ने मन्त्रीको रूपमा प्रस्तुत गरिरहनु भएको थियो।
तर जसरी कथामा मोड आउँछ, यहाँ पनि त्यस्तै भयो। यो हिरोवाला छवि धेरै टिकेन। बिस्तारै बिस्तारै उहाँकै सम्पत्ति र कारोबारलाई लिएर प्रश्नहरू उठ्न थाले।
विवादको पहिलो झिल्को देखियो चैत्र 29 गते, जब मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरे। गुरुङको परिवारको नाममा 260 रोपनी जग्गा देखियो, जुन भूमि ऐनले तोकेको हदबन्दीभन्दा धेरै थियो।
अब यति धेरै जग्गा कहाँबाट आयो भनेर प्रश्न उठेपछि उहाँको स्पष्टीकरण पनि आयो। उहाँले भन्नुभयो, यो त पुर्ख्यौली सम्पत्ति हो, परिवारमा अंशबन्डा नभएकोले एकमुष्ट धेरै देखिएको मात्र हो।
जग्गाको विवाद त एउटा सुरुवात मात्रै थियो। त्यसपछि त उहाँको आर्थिक कारोबार र सेयर लगानीबारे यस्ता कुराहरू बाहिर आए जुन उहाँको सार्वजनिक छविसँग सिधै बाजिन्थ्यो। त्यसपछि वैशाख 6 गते अर्को कुरा बाहिर आयो। उहाँले मन्त्री भएपछिको एकदमै छोटो समयमा झन्डै 53 लाखभन्दा बढीको सेयर किनेको देखियो। सार्वजनिक पदमा बसेको व्यक्तिले यसरी कारोबार गर्दा नैतिक प्रश्नहरू उठ्नु स्वाभाविक नै थियो।
यो पुरै विवादको जड भनेको स्वार्थको द्वन्द्व हो। अङ्ग्रेजीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनिन्छ। सजिलो भाषामा भन्दा, जब कुनै मन्त्रीको आफ्नो व्यक्तिगत व्यापारिक फाइदा र उसको सार्वजनिक जिम्मेवारी एक आपसमा ठोक्किन्छ, त्यहाँ गम्भीर नैतिक प्रश्न उठ्छ।
यहाँ त्यो द्वन्द्व प्रष्ट देखिन्छ। हेर्नुहोस् त, एकातिर उहाँ गृहमन्त्रीको कुर्सीमा बसेर केही व्यवसायीलाई पक्राउ गर्दै हुनुहुन्थ्यो, अर्कोतिर उनै व्यवसायीहरूसँग उहाँको व्यापारिक साझेदारी छ भन्ने आरोप लाग्यो। यही विरोधाभास नै उहाँको राजनीतिक यात्राको सबैभन्दा ठूलो सङ्कट बन्न पुग्यो।
अब लागौँ कथाको अन्तिम अध्यायतिर। कसरी यति छोटो समयमा उहाँको राजनीतिक उडान रोकियो र राजीनामा दिनुपर्ने अवस्था आयो। घटनाक्रम एकदमै छिटो अगाडि बढ्यो। जब पक्राउ परेका व्यक्तिहरूसँगै व्यापारिक सम्बन्धको आरोप लाग्यो, प्रधानमन्त्रीले नै उहाँलाई निष्पक्ष छानबिनको लागि मार्ग प्रशस्त गर्न राजीनामा दिन सल्लाह दिनुभयो र अन्तत वैशाख 9 गते उहाँले पद छाड्नुभयो।
राजीनामा दिने क्रममा उहाँले आफू निर्दोष रहेको र अनुसन्धानबाट सफाई पाएपछि फेरि मन्त्री परिषदमा फर्किनेछु भन्ने विश्वास व्यक्त गर्नुभएको थियो। यो कथाको अन्त्यमा एउटा गम्भीर प्रश्नमा सोच्न सकिन्छ। सुधन गुरुङको यो 26 दिने अध्यायले राजनीतिक पारदर्शिता र जवाफदेहिताको बारेमा के सिकाउँछ? विशेष गरी सुशासनको नारा लिएर राजनीतिमा आउने नयाँ नेताहरूका लागि यसमा के पाठ लुकेको होला?